Hello guys, welcome to my new vlog. आज चाहिँ हाम्रो अब डेलिभरीको भ्लग हुन लागेको छ होइन। अब आज चाहिँ हाम्रो सटरडे पनि सामान काम लागिरहेछ। अब हेरौँ के कस्तो हुन्छ, सामान कतिको आउँछ, किनकि 6.6को अफरले गर्दा धेरै नै सामान आएको छ अरे। त्यही भएर हाम्रो आज होलिडेमा पनि छुट्टी भएको छैन। अब हामी अफिसतिर लाग्नु लागेको छौँ। कति 9:10 कति भइसकेको छ होइन, 9:30मा अफिस पुगिसक्नु पर्ने भइसकेको हुन्छ। हाम्रो बाइक पनि यहाँ टक्रक्क रेडी छ, हाम्रो हेलमेट पनि। हेलमेटमा अब हामीले आज यस्तो ट्याक्कै भिडियो गर्नुको लागि यो के भन्छ यसलाई, हेलमेट होल्डर पनि हालिसकेको छौँ। ल अब हामी अफिसको लागि लागेको है त। अब मैले चाहिँ आज फेरि के भन्छ माइक लगाएको थिइनँ क्या, अब त्यति साह्रो स्पिड कुदाइदिनँ नि त, अनि हावाले पनि त्यस्तो हान्दैन जस्तो लागेर मैले माइक पनि लगाइनँ। त्यही पनि केही छैन, अब जरुरत पऱ्यो भने चाहिँ ला अब बोक्छु भने चाहिँ बोक्दा पनि बिर्सेँ यार।
A few minutes later.
ल हामी चाहिँ ठ्याक्कै अफिस आइसकेको छौँ। अहिले चाहिँ हाम्रो यहाँ कमान्डो म्यान पनि छ। Entering in our office at our office. र यहाँ छिटो आएर स्क्यान गर्दै हुनुहुन्छ। यहाँ हाम्रो सामानहरू आएको छैन रहेछ अहिलेसम्म, यो पनि स्क्यान गर्नै पर्ने हुन्छ आज।
आएर लग्यो हो, ऱ्यापिडोले हाल्यो हो, तिमीले डेलिभर गर्यो मेरो सामान, यहाँ आएर अफिसबाट लग्यो।
फ्यान्सी भएर चस्मा लगाएर।
अनि कसरी चिन्ता मात्र भयो मेरो सामान।
ल अब चस्मा निस्केन। ल हामी
आज शनिबारको दिन पनि हाम्रो होइन।
अफिस आइसक्यौँ होइन। शनिबारको दिन पनि अब एक्स्ट्रा जब, एक्स्ट्रा ओभर टाइम। अब हाम्रो सामान चाहिँ धेरै चाहिँ छैन, तर नयाँ मालहरू चाहिँ आउँदैछ अरे, कति 600वटा कतिवटा नयाँ माल। अब फेरि हाम्रो अफिसको अगाडि चाहिँ एक्स्ट्रा एक्स्ट्रा बाइकहरू आउँछ उताको लागि, यहाँ हाम्रो स्पिकरको लागि। यता एक्स्ट्रा हजार कहाँ आउँछ, हामी जस्तो गरिबहरूलाई कम आउँछ नि हौ। अब त्यहाँ पनि यता गर्दा उता गर्दा अनि कहाँ 750 त त्यो त इन्सेन्टिभ त फाल्टै भएको नि अनि।
हजार पर्दैन आज तिमीहरूको 670वटा 50वटा पनि पुऱ्याउँदैनौ।
50वाला आयो होम डेलिभरी मात्र हुन्छ,
50 डेलिभर भने तिमीले हजार पर्दैन।
कहाँ गर्छ त्यो त।
हामी चाहिँ 750 र अनि तिमीले
ल म तपाईँहरूलाई सामान स्क्यान गरेर देखाउने छु है त।
प्लानबाट दुई तिनजनालाई म निकालिदिन्छु। हिजो जितेको गेम होइन, हानेन रहेछ, हारी पो राखेको क्या।
कसरी नहानेको हौ?
कहिले दुई तिनजनाले हानेको रहेछ क्या।
के तिनीहरू के एल्डरहरू छ कि को के के हो त्यस्तै। ल अब हाम्रो चाहिँ यहाँ सब सामान स्क्यान भइसकेको छ मेरो होइन। अब हाम्रो साथीले त स्क्यान गर्दैछ।
आजको पनि हानेन भने चाहिँ नि
थोरै स्टार यहाँ डिस्कसन चल्दैछ सिको सिको, कसले वार हानेन भन्दै।
जितेको वार पनि म हारिरहेको।
र हाम्रो यो लेक्स एप भयो होइन। अब यहाँ कतिवटा सामान आएको छ भन्ने जानकारी यहाँ हुन्छ। मेरो चाहिँ सामान यो भयो। सामान चाहिँ थोरै छ तर अलिक यसले गर्दा ठुलो देखिएको छ। ए यहाँ आउनु भएको छैन, अब कल आइसकेको छ हाम्रो, कल उठाइदिउँ पनि। हेलो, हजुर भन्नुहोस्, के नामको हो तपाईँलाई कल आयो सामानको लागि? ए तपाईँको अब टाइम भनेको 9:30 भनेपछि त्यस्तै 11:30 12तिर आइपुग्छ होला किराँतचोकतिर। हस् हुन्छ हस् हुन्छ।
यो चाहिँ आज उयो जज गरेर आउने हो
ल अब चाहिँ हामी यहाँ हाम्रो सामान भनेको 35वटा।
बबिनले जज गएको छ।
अब यो सबै सामान स्क्यान गरिसक्यौँ, अब मिलाउने, मिलाएपछि हामी यहाँबाट हिँड्ने है त। त्यही पनि तपाईँहरूलाई म हल्का कल गरेर पनि देखाउँछु। लेट्स म चाहिँ यहाँ अब अहिले कल गर्दैछु होइन। के भन्छ र एक दुईजना चाहिँ कल चाहिँ उठ्दैन र मेन फेरि फ्री कल होइन, फेरि ट्राई गर्नुपर्छ हामीले। यो तपाईँको सामान आएको छ, कहाँनिर ल्याइदिनु पर्ने हो? अनलाइन सपिङ दराजदेखि अर्डर गर्नुभएको थियो नि,
भरे
त्यो चाहिँ सामान आएको छ
मङ्गलबारे मात्र लगेर जाउँ न अहिले। अनि अर्को अनि डल्लै घुम्नु,
यो नबाइट क्याफेमा। हुन्छ, त्यहाँ आएर हजुरलाई म कल गर्छु, टाइम लाग्छ है त।
डल्लै घुम्नु। मेरो सामान आएको थियो, डल्लै घुम्नु परिहाल्छ त।
हुन्छ।
धेरै अजुबा जस्तो पागल जस्तो नाटक नगर बिहान बिहानै।
मेरो भाइ रुकेर यहाँको छ 4-5वटा अफरमा मगाएको छु मैले। छिटो राम्ररी हेर, राम्ररी गर्ने। यो के अफिसहरूको हालत यो?
अभी बताता है भाई, अभी बताता है। अभी तूने गांड में उंगली किया ना, अभी बताता है।
ओए त्यो काम गर्न भाइ, अर्को सामान आउँदैछ, धेरै हल्ला गर्ने हेर्नु। हाम्रो चाहिँ यहाँ सामानहरू प्याक भइसकेको छ है। अब यो यति हाम्रो भोटे भैलोको सामान यति नै निस्केको, यो पनि अब हामीले यहाँ हालेर त्यो लोकेसनमा जाँदा कल गर्नेछौँ। र हाम्रो यता तयार गर्ने कलरहरू भइरहेको छ। यता पनि पुरा
अफिसमै आउनुहुन्छ अरे
डिस्कसन। उता चाहिँ सुन खोजे जस्तो खोजेको जस्तो के खोजेको खोइ थाहा भएन। र अब चाहिँ हाम्रो सामान सब रेडी भइसक्यो होइन। अब रेडी भएपछि हामी मिलाइसकेको छौँ। अब यो भोटे भैलोको अलिकति मिलाउनु बाँकी छ, यो पछि हामी डेलिभरीको लागि जानेछौँ है त। अब आज चाहिँ तपाईँहरूलाई म कस्टमरसँगको इन्टरेक्सनहरू चाहिँ देखाउनेछु। ल अब हाम्रो चाहिँ यहाँ सब रेडी भइसक्यो, रेडी भएर हामी जान लागेको छौँ। Let's go. अब जाने बेला भइसक्यो हाम्रो होइन। म उपर घाम, अब बिहान बिहान पनि कस्तो गर्मी भइरहेछ क्या आज, गर्मी त ओभर गर्मी भयो। यहाँ पैसा लुकाएर गर्दैछ है। अनि त्यसरी के दिएको छ आमा हेर न आमामा। अनि यहाँ हाम्रो साथीले पनि रेडी गर्दैछ, हाम्रो पनि रेडी। Let's go. अब 1 2 this 3 let's go.
श्रेष्ठको चाहिँ अब ओभर टाइम चलिरहेको छ। भाइले अब अरू बेलाको कमाएको भन्दा पनि अझै 50% चाहिँ अलिकति ज्यादा कमाउने हुन्छ होइन। तपाईँहरूले पनि यसरी नै काम गर्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नु होला, तर म काम चाहिँ दिन सक्दिनँ ल,
Control.
किनकि ब्याग छ हाम्रोमा।
फ्यान्सी देखिरहेको छ दाइले यार।
साँच्चै सर्टमा एउटा फोटो खिचेर
के को फोटो खिच्छ? भिडियो हुँदैछ हौ,
भिडियो हुँदैछ।
तर सुहाएको छैन यो सर्टमा। त्यो भुइँसा भएको थिएँ झाडुबाट हाल्ने।
तेरा तो गेम बजाना
अब कुल पाएको नि। एयरफोनको पनि बेला न बेला चार्ज सकिन्छ यार। यो सामान लिनु अगाडि आइदिनु न। हस् हुन्छ। गयो गयो गयो, ब्याग नपुगिकन गयो आज। म त फेरि अब अलिकति तल चाहिँ काट्नु गाह्रो पर्छ क्या, यो हेलमेटले छेक्छ नि त अलिकति। ल अब हामी पनि लाग्दैको डेलिभरी स्टार्ट सुरु। ए ओइ ओइ ल साथी, ल अब हामी पनि हाम्रो डेलिभरीतर्फ लागिसकेको छौँ हामी। अब हामीले चाहिँ हाम्रो रिसिभ गर्ने कस्टमरलाई बोलाइसकेको छौँ होइन। अब उहाँले चाहिँ खुसी आइकेयरमा आउनुभएको छ। ठ्याक्क त्यहाँ पुग्ने हेर्ने, त्यहाँ आउनु भएको छैन भने फेरि कल गर्नुपर्ने हुन्छ। ल मैले चाहिँ अब चाहिँ लागेको माइक ल्याउनु पर्ने रहेछ सायद। अब मेरो पनि 5-10 दिनभित्र त आइपुग्छ सामान, त्यहाँदेखि सजिलो हुन्छ क्या। वायरलेस हो नि त मेरो चाहिँ अहिलेको चाहिँ वायरवाला हो क्या, यो कन्भर्टर हालेर चाहिँ उयो गर्छु नि त म, त्यही भएर अलिकति गाह्रो हुन्छ क्या। यहाँ त्यो माइकै अलिकति ठुलो छ क्या, त्यही भएर मैले वायरलेसवाला मगाएको छु। चाइनाबाट आउने रहेछ, म त नेपालबाट भिडियो त गरिन्छ, तर बेलुका धेरै यस्तो क्लिपहरू हामीले काट्नुपर्छ क्या, यो अनवान्टेड क्लिपहरू हुन्छ नि त। अब यस्तो गर्मीमा के गर्नु यार, चस्मा पनि लाउनु मिलेन, किनकि यहाँ अब चस्मा लगायो भने झन् राम्रोसँग देखिँदैन क्या, यो मोबाइल ट्याक्कै अगाडि छ अलिकति। अब यस्तो घाम छ, कहाँ बस्नु, शीतल ठाउँै छैन क्या। अनि राइडरहरूको चाहिँ यस्तो हुन्छ क्या प्रब्लम। अब शीतलमा कहाँ छिरौँ यार, त्यो मान्छे कहाँको थियो, अस्ति पनि लाउनु त लगेको हो, यो शीतलमा बस्नु अलिकति भए पनि यार। झन्डै लड्यो आफै। त्यतैपट्टि कता हो यार, हुनु त यार, तर कहाँ छ हौ मान्छे यार। हामीले 625 लिन्छौँ, लिँदाखेरि चाहिँ अब 622 भएको भए चाहिँ 20 रुपियाँ लिन्थ्यौँ, 24 23मा चाहिँ 25 लिने गर्छु। 625 रुपियाँ भएको छ। हस् हुन्छ। अब चाहिँ हामी नेक्स्ट डेलिभरीतर्फ जाँदैछौँ, बेसमेन्ट क्याफे तलतिर। अब एकछिन यहाँ म अलिकति त्यो बेसमेन्ट क्याफे छिरेपछि कल गर्छु। यो बाटो त केही सुनिदिँदैन क्या राम्रोसँगले, हाइवेहरूमा प्याप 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 भएर। उफ, झन्डै अलिकति शीतल भयो यार। र तपाईँहरूले देख्दै हुन्छ होइन, हामी अब घाममा बस्नुपर्छ राइडरहरू चाहिँ। म मात्र होइन, हरेक राइडर, हरेक कुरियरको डेलिभरी राइडरहरू घाममै बस्छ। यो चाहिँ सब राइडरलाई धेरै नै गाह्रो हुन्छ घाममा, समरमा घाममा बस्नु जस्तो गाह्रो केही होइन। यति त्यही हो कुरा भनेको चाहिँ। ल अब किन भन्दाखेरि आज फेरि झोला च्यात्यो भने त्यो पनि थाहा पाउँदिनँ म। यो एउटा सामानले भारी सामानले झोला सताइन्छ क्या, त्यही भएर बिस्तारै स्लोमा जानुपर्छ। यो हाम्रो चाहिँ एउटा कच्ची बाटो हो। यो बाटो पनि अलिकति धरान 8को वडा कार्यालयले हेर्नु पऱ्यो है। मलाई चाहिँ धेरै गाह्रो लाग्छ यो बाटो। अब फेरि रोडको लागि यो बाटो बढाउनु पऱ्यो भने घर सर जाला मान्छेको। अब रोड भनेको यत्रो कुचुमुकुले बनाउने कुरा पनि आउँदैन, अलिकति एउटा गाडी त छिर्ने बनाउनै पऱ्यो। यहाँ फेरि यतापट्टि काट्यो भने उता सिधै खोलापट्टि पुग्छ, त्यही भएर पनि सायद नबनाएको होला। ल अब चाहिँ म यहाँ ट्याक्कै आइपुगेँ, कल गर्छु। मैले कसो गरेको, मैले केही देखेको छैन, उनीहरू अन्दाजीमा कुदाइरहेको छु। साबित सर। गर्मी त्यस्तै, अलिकति झन्डै घाम गयो अहिले, नभए त मेरो बाइक पनि त्यस्तै। गर्मी। हजुर, यो सामान लिनु अगाडि आइदिनु न।
अगाडि आउनु भएको छ?
हजुर, म यहाँ ठ्याक्कै आइसकेको छु अगाडि।
उहाँ अगाडि हेर्नु त, पल्सर बाइक छ घर अगाडि।
खाजा खानुपर्ने रहेछ उतै गएर। सबिता लामा, 570।
क्युआर हुन्छ?
हुन्छ।
अब यसो गर्नुहोस् न, म उयो गर्छु।
एकचोटि मलाई दिन्छ, म ट्याक्कै गरेर दिन्छु त।
भएन त।
भर्खर फोन ट्रान्सफर भएको थियो त फेरि।
अँ, भयो।
हुन्छ, हस्, हुन्छ। 460 रुपियाँ। हेलो। दिदी, यो सामान लिनु अगाडि आइदिनु न। हजुर।
ल, ल, हुन्छ भाइ, म बाहिर आउँछु।
हस्, हुन्छ। अब ट्रिक्स एन्ड टिप्स आजमाउँदैछु गाइस मैले चाहिँ। अब ब्याक नदेखे पनि यहाँ क्यामेराको थ्रुबाट यस्तो हेर्ने हो होइन, किनकि क्यामेराको 0.5 देखाउँछ नि त। एक तीर से दो निशाना भने जस्तै हो क्या। भिडियोको भिडियो अब यता तलतिर हेर्नु गाह्रो भएको थियो होइन, क्यामेरामा एक झलक हेऱ्यो भइगयो। क्यामेराले पनि पुरै निकाल्छ नि त, क्याप्चर गर्छ नि त। अब धेरै क्या आँखाले जति क्याप्चर नगरे पनि त्यही सक्ने जति त गरिहाल्छ, मलाई सजिलो भइहाल्छ। ए के हो ल, लिरिक्समा आउँछ त। उफ, यो भनेको अब ट्याकट्याक यहाँ त मान्छेहरू ट्याकट्याक आउँदै हुन्छ। मलाई जहाँसम्म लाग्छ बसन्ती नामको सामान यही घरको हो, यही घरको नै हो। I'm right. फेरि मलाई तपाईँको 507 रुपियाँ भएको छ। खुद्रा छ 5 रुपियाँ भने मलाई 5 रुपियाँ दिने, यतिको त पुग्दैन।
कति दिनु?
5 दिनु न।
5 रुपियाँ?
हजुर। म चाहिँ यहाँ डेलिभरी गर्न आएको होइन, तर कल नउठाएर लार्ज नम्बर फिल भइसकेको सामान डेलिभरी भन्दा पनि धेरै। यहाँ हेर्नु है त तपाईँहरूलाई म अलिकति स्क्रिन ब्राइटनेस बढाएर।
हेलो।
यो तपाईँको सामान यो सिर्जना वर्कसप तलतिर ल्याइदिनु पर्ने होइन?
हजुर।
हुन्छ, अगाडि आइदिनु न, म तलतिर झर्दैछु।
अब फेल 10वटा भइसक्यो, फेल चाहिँ 10वटा। यहाँ सब बर्गाछीहरूको सब कसैले लग्न बर्गाछी छैन, विशाल चोक बर्गाछी कसैले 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 पनि सामान रिसिभ गरेको छैन। के हुन्छ मेन रिजन चाहिँ यो हो क्या, डेलिभरी गर्दाखेरि कल नउठाइदिने है, यहाँ त्यहाँ भनिदिने, यस्तै गाह्रो हुन्छ। त्यही पनि अब भर्खर यिनीहरूलाई कल गर्छु मैले, त्यहाँ अब सामान रिसिभ गर्न आउँदै हुन्छ, म त सामान दिनु जाँदैछु यता गाइस। अब नलग्नेको त ठिकै छ, अब हामीले लग्ने कस्टमरको ट्याक ट्याक पुऱ्याउनु पर्ने हुन्छ। सब मन लागेन। चाहिँ 65 रुपियाँ ढिलो भइसक्यो आजको हाम्रो सामान चाहिँ धेरै छ यहाँ। म अल्लारे बल्ल अघि आइपुगेँ होइन, अहिलेसम्म पुगेको छुइनँ। यहाँ लाङ्गाले चोकमा पनि बसिरहेको छ मान्छे। हिँड भाइ, हिँड हिँड, एउटा झुन्ड नि साइकल 50 रुपियाँ भाइ, झुन्डा हिँड हिँड, सिधै सिधै तल्ल लग तल्ल। यो के फालिदिउँ, फाल्दा हुने नाले फाल्दा। सरी हल्का सामाङजी। Let's go. अब हामी फेरि अघि बिहान पनि तपाईँहरूले बर्गाछीको देख्नुभयो, अहिले पनि बर्गाछीको नै देखाउँदैछु। Let's go, हामी जाँदैछौँ अहिले। यसरी वेट गर्नुपर्छ कस्टमरलाई गाइज। हामीले चाहिँ होइन यस्तो घाममा पनि वेट गर्नुपर्छ, घाम छैन पसिना जब्बर आइरहेको त्यही पनि वेट गरौँ बस्छु। कस्टमर चाहिँ यहाँ हिरो रफ्तारमा आउँदै हुनुहुन्छ, ट्यान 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 उयो सामान एउटा हाम्रो को यहाँ अधिकारी
के आएको भनेको दुईचोटि आएर फर्किसकेँ, काम गर्दैन कि फेरि।
तपाईँको दुईचोटि। ए म माथि तलतिर झरेको थिएँ क्या, अनि तपाईँको ए हजुर 1033 रुपियाँ भएको छ।
अनि ए ढिलो गरिन्छ अब 5 बजी फेरि। होइन त्यो वेट गरायो होला कतिले, अब त्यही त भनेको।
1000को नोट, 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ, 35 रुपियाँ, बाइतीबाट सबै त्यो देउसी लेखेको छ।
ल हौ इमर्जेन्सी लाग्ने हातमा लिइरहेको छ, मैले नि निकाल्न सजिलो
ल भोक त हस् त हुन्छ त, धन्यवाद धेरै। म सबै ट्याक्टुक हालिहालेँ। शीतल हावा चल्यो सिरिरी भन्छ। यो चाहिँ over one of the dangerous road हो यो चाहिँ हाम्रो होइन। यहाँ चाहिँ अलिकति मिस गेम फिनिस भनेर चाहिँ सुइँ यसरी भिसेर भए पनि उडाइन्छ हामीलाई। ल अब चाहिँ ओभर चिसो हावा, बल्ल बल्ल शीतल शीतल हावा आयो यार। घाम बल्ल बल्ल यो घाम गए साले, तैँले दिनभरि त माथि घाम कम गरी भयो, पसिना कम गयो, पानी दुई बोतल किनेर खाइसक्यो, 50 रुपियाँ सकिसक्यो यो घामले गर्दाखेरि। अरे अरे मैले मेनली आज डेलिभरी भनेको चाहिँ कतिवटा गरेँ हो सामान, 81वटा सायद सामान थियो मेरो आज। 81वटामा कतिवटा गयो होला गेस? 81वटामा कतिवटा सामान गयो होला गेस गर्नुहोस् तपाईँहरू।
60।
60वटा? 81, 81।
81मा।
के को साथी यहाँ डेलिभरी साथी भए त म त्यतिखेर अफिस दिइरहेको हुन्थेँ। हाम्रो भोक लागेको ब्रो चाहिँ यहाँ पुरा हिरो चलाएर जाँदै हुन्छु। भोक लागेको एनएसमा, हामी चाहिँ पल्सरमा। माथि लग, माथि लग, लग सिधै लग। यहाँ हाम्रो बाटो बन्द भएको कारणले गर्दा हामी माथिबाट घुमेर उतै जानुपर्छ क्या, जाम छ फेरि। यो गाडीले हामीलाई गाइड ओभरटेक हान्दैछ। यो राति गाडी, रातो गाडीदेखि सावधान, यस्तो त सुइँ आउँछ, 70वटाको फारिहाल्यो फेरि गाडी चढी। फेरि भरे मेरो बेबीले मेरो कार गर्छ क्या, यस्तो भित्र त फेरि टक्राक टक्राक पकारिहाल्दछ, बिच बिचमा बोलेको त पकारिहाल्छ नि। ऊ मैले भनेको होइन, स्पिड ल्याउँछ एक कुनामा खादिन्छ अनि सवारी पनि झन्डै उडो। अहिलेसम्म सामान लग्दैन रहेछ यार, त्यहीँ बसिरहेको रहेछ, मलाई पर्खिरहेको रहेछ। भन्नुपर्छ न को भन्छ म भन्छु ल। कसको हो यो टेम्पो बिच बाटोमा? दाइले चाहिँ ठ्याक्कै सामान लगिदिनु भएछ। प्रेम दाइ भेरी गुड दाइलाई आज चिसो पानी किनिदिनु पऱ्यो। अलिकति ढिलो भएछ। हस् हुन्छ धन्यवाद। दाइसको पर्दैन छोडिदिनु।
भर्खर आएको तपाईँ ठ्याक्कै बोक्नुपर्छ, तपाईँको म बोक्दिनँ। हजुर।
यति साह्रो चाहिँ आमामामा।
हुन्छ। म
भाइ त आज सक्यो यार।
दाइको हालत पनि ठिकै छ। तपाईँ यहाँ त अलिकति फोहोर लागेर यहाँ कालो कालो भइरहेछ।
बिजोग भयो नि हौ भाइ आज त।
हस्, हुन्छ, हस्, हस्। केही छैन।
आजको जस्तो चाहिँ होइन, आजको जस्तो डेलिभर चाहिँ नि कहिले भएको छैन।
मजा आयो भन्नु नि दाइ।
बिचरा त्यो टेम्पो हिर्काइदियो यार पछाडि।
हानिदियो? कसरी चाहिँ भएको ल?
टेम्पो चाहिँ जोगायो छिटो छिटो भन्दैछ।
अनि थाहा भएन? थाहा भएको छैन? ल, ल, जानु, जानु। सबै सक्यो होइन हाम्रो? त्यो कार्टुन चाहिँ कसको भित्रको? ए, ल, ल, जाऊँ, जाऊँ। भाइ, घुमो बाइक। हामी चाहिँ यता जिपिएस जानुपर्छ। ल, बाई बाई दाइ, काम बिगार्नु भएकोमा तपाईँलाई धन्यवाद। धन्यवाद। मेरो बाइकलाई चाहिँ त्यही हान्ने होइन। ल, बाई बाई। ठ्याक्कै यहाँ हर्न बजाउँदा यो ठ्याक्कै हल्का आवाज लाग्यो। यहाँ कुनापट्टि तिर सामान एलिसा। धेरै छैन, 2 लाख गएछ। धेरै छैन, 2 लाख गएछ।
मुख मात्रै धुन्छ, पैसा ल्याउनु त।
425 रुपियाँ।
400मा दिन्छु।
मुख धुँदै आउँदैछ भर्खर काली भएर।
अहिले?
अहिले होइन हौ, भोलितिर।
400 दिँदै।
400 होइन हौ, 1400। 1000 म खाजा खानु पर्छ आज।
किन डबल अहिले?
अल्छी लागेर कुदाउनु भने। त्यसले चाहिँ मलाई टोक्नु खोजेको हो कि के हो ल?
टोक्नु लगाऊ?
म त फेरि उचालेर उहीँ टिनमा फालिदिन्छु नि बोकेको।
कुकुरलाई, तपाईँहरूको कुकुर कति राम्रो रहेछ त।
मलाई त वाक्क लागेर चाटेर चाटेर खुट्टा चाटेको चाटेको।
ए, दाजु, जानु होला हौ, पैसा लिन त ल।
ए? हाम्रो बुनु चाहिँ जेलमा बसिरहेको रहेछ। किन हौ, मैले त केही गरेको छुइनँ त हौ। भान्जाले मलाई बोक्नु नसक्ने रहेछ लु भाइ। मजा पछाडि हेर है। लु घुमाउ, बिस्तारै घुमाउ त। हाम्रो भान्जाले मलाई बोकेर घुमाउनु नसक्ने रहेछ। जिउ चाहिँ ठुलो छ तर बल नरहेछ भान्जाको। पनि बोल्न आउँदैन। सरी गाइज, अलिकति अब हामी खास गरी यो बाटो आउनु खोजेको होइन, तर अब भान्साले ल्याइहाल्यो। मैले भन्नु भन्दाखेरि तल लगै गयो त के गर्नु त अब। फेरि एक ठाउँमा घुम्ने कुरा होइन, मेरो तेल सकाएर, तेल कम महँगो छ अहिले, अलिक दाम बढिरहेको छ दाम। ल, अब चाहिँ हाम्रो लास्ट डेलिभरी यही दुईजना पाइने स्कुल तलतिर हो। 19को मैले देखाउनु पाइनँ, अलिकति ओभर घाम भएर क्या, घाम प्लस मोबाइल ओभर हिट भएकै गर्नु खोजेँ, ओभर हिट भएर देखाएँ क्या, मेरो सिग्नल देखाएँ आइफोनमा। त्यही भएर मैले चाहिँ अब भिडियो गरिनँ ओभर हिट। हाँ? तल, तल। यो आन्टी हो, रोकौ त, यो आन्टी हो, यो रोकौ, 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 रोकौ। होइन रहेछ भाइ यार। सरी भाइ।
आन्टी कहाँ हुन्छ?
तल लगाऊ त, उयो आन्टी हो यो। Start the engine. कसले उठाउनु यो आन्टीको हो, यो आन्टी तपाईँको सामान हो? ल, त्यो सामान निकालेर अगाडिबाट त्यहाँ कार्टुन छ एउटा, होइन, एकछिन झिकिदिन्छ नि उसले, एकैछिन। तपाईँको कति पो भएको थियो, एकैछिन उसले निकालिदिन्छ त्यहाँबाट। तपाईँको यसको प्राइस 735 रुपियाँ। त्यहाँ एउटै मात्र सामान होला होइन, कार्टुन। हेर त नाम यता भएन, खै 5 रुपियाँ कहाँ गयो? भित्र देख, हुन्छ, हुन्छ, भयो। ल। हजुर। होइन, त्यत्तिकै त मेरो नर्मल भ्लगको लागि। हजुर, हस्। हस्, हुन्छ, welcome. लग भाइ, अफिस लग अब।
हजुर।
मास, ए, अफिस लग्न भन्छ। नरुवाउन, मान्छेले रुवाइसक्यो आज मलाई।
भान्जा त म भइनँ भने त एक्लै सामान गर्नु पर्यो भन्दा नि ढल्ने रहेछ तिम्रो अनि है। कहाँ जानु, के गर्नु, अफिस लग्यो भन्छु तल भन्छ त। ल, अलिकति पछाडिको त भान्जा म बोलेर अब राखिदिइहाल्छु, मोबाइललाई सटडाउन हानिहाल्छु। ल, thank you guys for watching my video होइन। अब चाहिँ म भिडियो एन्ड गर्दैछु। आजको हाम्रो डेलिभरी राइड सकिसकेको छ फुल। भिडियो पुरै हेरिदिनु होला। तपाईँहरूलाई पनि दराजदेखि केही सामान मगाउनु छ भने मगाउँदा हुन्छ। र तपाईँहरूलाई दराजको बारेमा अरू केही जानकारी चाहिएको छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। Thank you guys, bye bye.